बुवा नमस्कार।
ल नमस्कार बाबु।
अस्ति भर्खर हजुरसँग भेटेर यसो राम्रो श्लोकहरू पनि सुनेर गएको थिएँ, धेरै मिठो राजनीतिक विषयमा बोल्नु भएको थियो हजुरले।
हस्
आज पनि हजुरलाई यसो भेटाएँ, एक टुक्का सुरु गरिदिनुहोस् न, अन्य विषयमा पनि म छलफल गर्छु।
हस्, टुक्का त म के गर्छु र बाबु। लक्ष्मीले बास गरोस्, इष्टदायिन होस्, यसले धेरै नष्ट गर्छ, साउलो मन रहोस्, सधैँभरि आफ्नै हातले दिएर खानु पाओस्, बरपिपलको जस्तै गरी लामो आयु पाओस्, लोभ कहिल्यै नगरोस् अरूकाको धनमा, इष्टमित्रलाई राम्रो हेरोस्, ईश्वर रहोस् मनमा, धर्म जति बढ्दै जाओस्, पाप होस् नष्ट, कहिले पनि नपरोस् दुःख पिर कष्ट। म त भएँ मतवाली सधैँ रक्सी खाने, आशीर्वाद दिन मैले यत्तिकै नजाने। अब यही पानीको बारेमा यसै कुरा राख्ने मात्रै हो बाबु। यो पानी अब म स्कुललाई राम्रो तरिकाले पठाउँछु।
हजुर हजुर
मलाई पनि अलि तरकारीको लागि चाहिन्छ र मैले यो पानी किन बिगाऱ्यो भन्नु नपर्ने बनाइदिन्छु बाबु।
हजुर,
यो त राम्रो तरिकाले लैजानु होला। मलाई पनि 3000 लिटर पानी अट्ने भाँडो भयो भने हुन्छ। मलाई सदा सर्वदा मेरो छोरा नाति पनातिलाई सुक्दो मेरो फल्नाले दिएको पानी भन्ने नाम पनि हुन्छ बाबु।
धन्यवाद बुवा। हामीलाई पानीको अत्यन्तै विद्यालयमा आवश्यक परेर अहिले विद्यालयमा शौचालयमा जाँदाखेरि पनि विद्यार्थीले चाहिँ पानी प्रयोग गर्न नपाइरहेको अवस्था छ।
राम्रो हो पानी आफ्नै बारी हो बाबु, यो नापी भएको बारी हो।
पानी अति हजुरको आफ्नै मूल हो नि होइन त? यो आफ्नै बारीको? एकचोटि एकचोटि यहाँ देखाइदिनु त, मूलमा देखाइदिनु त। हेर्न सक्नुहुन्छ यो पानी निरन्तर चैत महिनामा पनि कहिले पनि नसुक्ने जस्तै,
जस्तै जस्तै खट्यो नि यो यत्तिकै हो।
हजुर खरेटीमा पनि नसुक्ने पानी रहेछ। यो पानी यहाँहरूले पनि देख्न सक्नुहुन्छ, यहाँ अहिले भित्रबाट पानी बगिराखेको छ, यो ठाउँमा आइराखेको छ पानी।
हजुर
झन्डै यहाँ चाहिँ एक पाइप 16को जति पाइपमा अट्ने पानी चाहिँ हाम्रो यहाँ भुवालाल बुवाको बारीमा छ। यो पानी हामीलाई चाहिँ विद्यालयलाई हजुरले सहयोग गरिदिनु पर्यो है बुवा।
हजुर हजुर, सहयोग गरिदिन्छु। यो पानी सदा सर्वदा लागि हुन्छ बाबु।
हजुर
यो पानीमा कतै खाजाखुजु हुन्न,
हजुर, भनेपछि अहिले हजुरले मात्रै एकजनाले यो पानी प्रयोग गरिरहनु भएको छ?
मैले मात्रै हो।
ए हजुरले मात्रै प्रयोग गरिरहनु भएको छ। ल यो पानी हामी यहाँ पानी नपाएर विद्यालयलाई अत्यन्तै गाह्रो भइरहेको बेलामा कसरी पानी व्यवस्थापन गर्ने भन्ने मलाई अत्यन्तै चासो थियो।
हामीलाई खाने पानी पनि हामीलाई तलतिरै छ, तलतिरै छ।
हजुर
यो पानी हामीलाई म अलि तरकारीको लागि यो एउटा ट्याङ्की राखेर तरकारीको लागि यसो गरे मात्रै हो।
हजुर
हामीलाई खाने पानी तलतिरै छ। कहिलेकाहीँ अलि आवश्यक अलि सानो थोरै हुँदाखेरि कहिलेकाहीँ तान्छ, त्यति हो, नत्र भने पर्दैन।
हजुर, भने यो पानी खान उपयुक्त पानी हो नि, यसले खाँदा केही असर गर्दैन?
खानु हुन्छ, केही असर गर्दैन। त्यहाँको पानी चाहिँ चुन लाग्छ, यो पानी पामा चुन पनि लाग्दैन, त्यस्तो हो बाबु।
ए हस् हजुर हजुर, भन्नु हजुरले अत्यन्तै पुण्य काम गर्न लाग्नु भएको छ। हजुरले सम्झाउनु भयो, मेरो बारीमा पानी छ, आउनुहोस् बाबु लैजानुहोस् भन्नुभयो। यसलाई अब हामीले चाहिँ एउटा व्यवस्थापन गरेर लान चाहिँ पाइयो होइन त?
हुन्छ बाबु। यहाँ के
हुन्छ ल, हामी हजुरलाई पनि एक धारो पानी छोड्ने गरी तयारी गर्छौँ।
मलाई पनि अलिकता काम लाग्छ।
हजुर
अब 2-3 हजार लिटर पानी अट्ने भाँडो भयो भने मलाई पनि काम
हजुर
बनाउँदाखेरि अलिक ठुलै राम्रै गतिलो बनाउनु के,
लाग्ने, अनि यो
हजुर,
त्यसमा सधैँलाई हुने कि।
अरूलाई खरखाँचो पनि नहुने हुँदैन। यो पानीले अरूलाई पनि केही चाहिँदैन। यो पानीले अरूलाई पनि, अरूले तलको पानी खान्छ, तल अर्कै पानी छ, अरूले खाने हामीले खाने पनि अर्कै पानी छ।
हुन्छ। बुवाले चाहिँ अत्यन्तै मनको धनी बुवा हुनुहुँदो रहेछ। हाम्रो सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पानी नपाएर छटपटाइरहेको अवस्थामा मेरो पानी छ, मेरो बारीमा पानी छ, बनाएर लैजानुहोस् भनेर उहाँले आग्रह गर्नुभएको छ।
हजुर हुन्छ।
हामी यो पानीलाई चाहिँ अब सकेसम्म स्रोत, मूल स्रोत भेटियो, अब यसलाई व्यवस्थापन गर्ने गरी चाहिँ सम्बन्धित निकायले ध्यान जाओस् भन्न पनि म चाहन्छु।
यो पानीलाई यहाँ हेरेर राम्रोसँग बनाएर।
सम्बन्धित निकायले चाहिँ यो विदेश आधारभूत विद्यालयलाई चाहिँ पानीको स्रोत पाइयो र यसलाई चाहिँ विद्यालयसम्म उपयुक्त तरिकाले व्यवस्थित गरेर पुर्याउने गरी चाहिँ यहाँहरूले चाहिँ भूमिका खेलिदिनु हुनेछ। यहाँहरूले यसरी यो विद्यालयलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
हजुरबा।
लाई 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 लाई। देखेर तिमीलाई